निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचन मतदाता शिक्षा एवं निर्वाचन प्रचार प्रसारका लागि आयोगले मंगलबार काठमाडौँमा गरेको छलफलमा भण्डारीले निर्वाचन आचार संहिता विपरीत मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने गरी मतदान हुनु अघि नै हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। अनुमानमा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्दा उम्मेद्वारहरूलाई हतोत्साही बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम भएकाले यस्तो नगर्न उनले आग्रह गरे। भण्डारीले प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन समेत आग्रह गरे। प्रमुख आयुक्त भण्डारीले प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम हुने स्पष्ट पारे।